मलाई चाहिँ कस्तो लाग्छ भने नि, अहिले चाहिँ हरेक प्राय मान्छेहरूको जीवनमा चाहिँ हैन खुसीको कमी हुँदैछ जस्तो लाग्छ के मलाई हैन। त्यो विभिन्न कारणले गर्दा हुनसक्छ, घरको व्यवहारका कुराले होला, जिम्मेवारीका कुराले होला, पैसाकै कुराले होला हैन, जीवनमा प्रगति र उन्नति गर्न आए हुन हुँदा गर्ने कुराले होला हैन, अरूका प्रगतिले गर्दा पनि होला हैन। धेरैवटा कुराहरू हुनसक्छ, मान्छे अनुसार फरक फरक हुनसक्छ हैन। अनि मलाई चाहिँ कस्तो लाग्छ भने जस्तै अहिले कमेडीका कार्यक्रमहरू कति चलिरहेका हुन्छन् है, चलिरहेका छन्, एकदम पपुलर भइरहेछ नेपालमा पनि, एकदम कमेडी हँसाउने कार्यक्रमहरू चलिरहेको हुन्छ, मुभिजहरू पनि चलिरहेको हुन्छ। म चाहिँ के कस्तो तरिकाले सोच्छु भने त्यो चल्नुको पछाडि पनि त्यो मान्छेहरूलाई खुसी हुने कारण चाहिएको छ, साधन चाहिएको छ, बहाना चाहिएको छ जस्तो लाग्छ कि मलाई होइन। अनि सबैसँग बहाना नहुन सक्छन् है। अनि मेरो अनुभव चाहिँ के हो भने तपाईँलाई खुसी कसैले बनाउन सक्दैन, तपाईँ आफैले खुसी, आफैले आफ्नो लागि खुसी हुने हो, खुसी हुने बहाना आफैले सोच्ने हो कि कसैले तपाईँको लागि बहाना बनिदिँदैन हैन। त्यो कारणले गर्दा सोच्नुहोस्, आफ्नो बारेमा सोच्नुहोस् र सोच्नुहोस् मलाई कुन कुराले खुसी बनाउँछ। कोहीसँग कुरा गर्दा खुसी हुन्छ कि, कोहीसँग भेट्दा खुसी हुन्छ कि, कतै गएर एक्लै बस्दा खुसी हुन्छ कि, अथवा कोहीसँग बस्दा खुसी हुन्छ कि, केही काम गर्दा खुसी हुन्छ कि। जुन कुराले तपाईँको मन शान्त बनाउँछ र खुसी हुन्छ नि, त्यो कुरा गर्नुहोस् के। जिन्दगी छोटो छ र तपाईँलाई खुसी बनाउने जिम्मा तपाईँ आफ्नै हो।